हेलो साथीहरू, फेरि पनि तपाईहरु सबैजनालाई स्वागत छ। तपाईहरु चाहिँ माल्टा आइसकेपछि चाहिँ कतिजनालाई चाहिँ पुलिस रिपोर्टहरू बनाउनु पर्ने हुन्छ है। सो कतिजनालाई चाहिँ थाहा छैन पुलिस रिपोर्ट चाहिँ कहाँ गएर बनाउने हो, कसरी बनाउन सकिन्छ हैन। सो आजको यस भिडियोमा म सेयर गर्नेछु। विशेष गरी यो भिडियो चाहिँ तपाई माल्टा आइसकेपछि माल्टामा चाहिँ पुलिस रिपोर्ट चाहिँदाखेरि चाहिँ कहाँ गएर बनाउन सकिन्छ यो भिडियोमा सेयर गर्नेछु है त। कुनै कुनै कम्पनीले चाहिँ अब तपाई माल्टा आइसकेपछि चाहिँ पुलिस रिपोर्ट पनि लिएर आउनु भनेर भन्छ हैन। सो कहिलेकाहीँ चाहिँ अब तपाई कम्पनी चेन्ज गर्नु पर्यो भने त्यति बेला पनि पुलिस रिपोर्ट लिएर आउनु भन्छ। अब तपाई अब अरू कुनै कुनै केसहरूमा कम्पनीको रुल्स एन्ड रेगुलेसन लजहरू अनुसार तपाईलाई पुलिस रिपोर्टहरू माग्न सक्छ है। सो पुलिस रिपोर्ट चाहिँ कसरी बनाउन सकिन्छ यो भिडियोमा सेयर गर्नेछु। विशेष गरी पुलिस रिपोर्ट अब तपाई माल्टामा चाहिँ अनलाइनबाट एप्लाई गरेर पनि गर्न सकिन्छ, तपाई फिजिकली तपाई अफिसमा गएर पनि गर्न सकिन्छ है त। सो अनलाइनमा गर्ने चाहिँ म तपाईलाई एकछिनमा सिकाउने छु। पहिला सुरुमा चाहिँ फिजिकली गएर तपाईलाई चाहिँ कहाँ गर्न सकिन्छ यो भिडियोमा म तपाईलाई देखाउने छु है त। सो तपाई माल्टा आइसकेपछि अब यो बनाउन लागि अब तपाईलाई आइडी भए पनि हुन्छ, पासपोर्ट भए पनि हुन्छ हैन। सो त्यसको आधारमा तपाईलाई बनाउन सक्नुहुन्छ हैन। तपाई यो चाहिँ विशेष गरी चाहिँ फ्लोरियानामा छ है, यसको अफिस चाहिँ तपाईले यहाँ पनि देखिरहनु भयो होला हैन। सो फ्लोरियानामा भ्यालेटाको फ्लोरियानामा तपाई हेर्न सक्नुहुनेछ। फ्लोरियानामा ठ्याक्कै भ्यालेटा बस स्टप उता पुग्नुभन्दा टर्मिनलभन्दा यतापट्टि अगाडि झर्नुपर्ने हुन्छ है त। तपाईले पुलिस क्लियरेन्स सर्टिफिकेट भनेर गुगल म्यापमा सर्च गर्नुभयो भने त्यो अफिस पनि देखाउँछ, त्यहाँ गएर तपाईले बनाउनु पर्ने हुन्छ। विशेष गरी अब तपाईको चाहिँ यो बम्बेबाट तपाईहरू लेफ्ट साइड लाग्नुहुन्छ तपाई भ्यालेटा जानको लागि हैन बसबाट। अनि तपाई यहाँ एउटा बस स्टप छ, यता पनि एउटा बस स्टप छ, तपाई त्यहाँ रोकेर पनि आउन सक्नुहुनेछ। अब तपाई आफ्नै भेहिकलमा जानुहुन्छ भने यहाँ पार्किङहरू छ, सो तपाईले त्यहाँ भेटाउनुहुनेछ। पहिला पहिला चाहिँ यहाँ थियो यो जुन पुलिसको जुन मेन अफिसमा दिन्थ्यो भने अहिले चाहिँ चेन्ज गरेको छ हैन। सो पहिला सुरुमा फर्स्टमा आउँदाखेरि मैले त्यहाँ बनाएको थियो, तर अहिले रिसेन्टली चाहिँ यहाँ चेन्ज भएको छ है। सो यहाँ गएर बनाउन सक्नुहुनेछ। तपाई अब टर्मिनलमै गएर तपाई अब यो बस स्टेसनमा गएर तपाई झरेर यता आएर बनाउन पनि सक्नुहुनेछ। यहाँ तपाईले गएर बनाउन सक्नुहुनेछ। यो चाहिँ विशेष गरी कति बजीसम्म कति बजीसम्म खुल्छ भने यहाँ कति बजीदेखि कति बजीसम्म खुल्छ भने यहाँ लेखेको छ, तपाईले हेर्न सक्नुहुनेछ है त। टाइमिङ पनि गुगल म्यापमै गएर हेर्न सक्नुहुनेछ सबै कुरो। विशेष गरी तपाईलाई चाहिँ त्यहाँ जाने बित्तिकै पुलिस रिपोर्ट तपाईलाई भन्नुपर्ने हुन्छ, कहाँको लागि भनेर सोध्छ। माल्टाको लागि हो भने माल्टाको लागि, बाहिरको लागि बाहिरको लागि भनेर तपाईले भन्न सक्नुहुनेछ है त। सो विशेष गरी त्यहाँ चाहिँ तपाईलाई पैसा चाहिँ 280 लिन्छ। सो तपाईले 280 पे गर्न सक्नुहुनेछ है त त्यहाँ है। अनि यो भयो तपाईले चाहिँ फिजिकली तपाईले बनाउने है। तपाई एकै मिनटमा हुन्छ, लाइन छ भने लाइनमा भइहाल्यो, नत्र भए तपाईलाई अन the spot झ्यापझुप स्ट्याम्प लगाएर डिटेल भरेर तपाईलाई दिइहाल्छ पेपर एउटा है त। सो यहाँ गएर बनाउन सक्नुहुनेछ। भ्यालेटा तपाईले देख्नुभयो होला, यहाँ गएर तपाईले बनाउन सक्नुहुनेछ। अर्को भनेको अनलाइनबाट तपाईले बनाउन सक्नुहुनेछ है। अनलाइनमा चाहिँ तपाईले चाहिँ यिनीहरूको चाहिँ condotti.gov.mt भन्ने छ, पुलिस कन्डक्ट, तपाईले डिपार्टमेन्ट अफ जस्टिस भन्ने छ, यहाँ गएर तपाईले एप्लाई गर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा म तपाईलाई लिङ्क पनि राखिदिनेछु। सो यो चाहिँ केही दिन लाग्छ, एक हप्ता जस्तो टाइम लाग्छ। सो तपाईहरूले चाहिँ यहाँ गएर बनाउन सक्नुहुनेछ है। सो यसको लागि चाहिँ EID भन्ने एकाउन्ट बनाउनु पर्ने हुन्छ हैन। सो EID account तपाईले बनाउन सक्नुहुनेछ। EID चाहिँ तपाईले चाहिँ service.gov.mt मा गएर तपाईले क्रिएट गर्न सक्नुहुनेछ है। क्रिएट गर्नु सक्नुहुनेछ भन्दा पनि तपाईले चाहिँ त्यो अफिसमा गएर तपाईले चाहिँ गर्नुपर्ने हुन्छ, इमेल सेन्ड गर्नुपर्ने हुन्छ। पहिला चाहिँ इमेल सेन्ड गर्यो भने इमेल रिप्लाई गरेर गर्थ्यो भने अहिले चाहिँ मान्छे नै उपस्थित हुनुपर्ने हुँदो रहेछ। सो तपाईले चाहिँ service.gov.mt को अफिसमा गएर तपाईले चाहिँ पहिला सुरुमा आफ्नो EID बनाउनुहोस् हैन। सो त्यसपछि तपाईले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ है त। सो तपाईले यो वेबसाइटमा तपाईले जानुपर्ने हुन्छ हैन एप्लाई गर्नको लागि पुलिस रिपोर्ट चाहिँ है। सो तपाईले चाहिँ यहाँ तपाई गइसकेपछि एप्लाई भन्नेमा तपाईले थिच्नुहोस्। यसको आफ्नो इन्स्ट्रक्सनलाई तपाईले चाहिँ फलोअप मात्रै गर्ने है त। त्यसपछि तपाईलाई सेलेक्ट रेसिडेन्सी भन्ने छ, हामी फरेन रेसिडेन्स भनेर तपाईले क्लिक गर्नुहोस्। त्यसपछि न्यू एप्लिकेन्ट भयो, तपाईले न्यू एप्लिकेन्ट तपाईले क्लिक गर्नुहोस् हैन। सो यहाँ आफ्नो डिटेल्सहरू तपाईले भर्न सक्नुहुनेछ। सबै डिटेल्सहरू राम्रोसँग भरेर तपाईले चाहिँ पेमेन्ट तपाईले गर्नुपर्ने हुन्छ है त। यो तपाईको चाहिँ फर्स्टमा आफ्नो डिटेल्सहरू, त्यसपछि चाहिँ डाउनलोड अथोराइजेसन डकुमेन्टहरू, upload signature and identifications confirm, लास्टमा पेमेन्ट गरेर सबमिट गर्नु पर्ने हुन्छ। त्यसपछि तपाईलाई इमेलमा नोटिफिकेसन आउँछ सबै कुराहरूको। सो यहाँ गएर तपाईले चाहिँ अनलाइन तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। सो म चाहिँ सजेस्ट गर्छु, तपाईँसँग टाइम छ भने तपाईँ फिजिकल्ली गएर तपाईँले गर्न सक्नुहुनेछ, किनभने अन the spot हुन्छ, सजिलो पनि हुन्छ। सो त्यति झन्झटिलो हुँदैन है त। अनलाइनमा चाहिँ अलिकति टाइम लाग्छ है त। सो यही हो पुलिस रिपोर्ट बनाउने तरिकाहरू भनेको चाहिँ। सो मैले अघि नै भने, फिजिकली तपाईँ यहाँ पुलिस क्लियरेन्स सर्टिफिकेट भनेर गुगल म्यापमा तपाईँले सर्च गर्यो भने लोकेसन्स भेटाउनुहुन्छ, तपाईँले त्यहाँ गएर गर्न सक्नुहुन्छ भने अनलाइन चाहिँ तपाईँले चाहिँ यो वेबसाइटमा गएर तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ है त। सो भिडियो मन पर्यो भने लाइक, सेयर अनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद।